आज म एउटा यस्तो विषयमा कुरा गर्न गइरहेको छु जुन तपाईँ हामी सबैको लागि महत्त्वपूर्ण छ। मनमा शान्ति कसरी ल्याउने? जति टाढा जाँदा पनि शान्तिको खोज अनन्त जस्तो लाग्छ। आजको दौडधुप, तनाव र चापले भरिपूर्ण जीवनमा धेरैजना मानिसहरूले भित्रभित्रै अशान्त महसुस गरिरहेका छन्। तर शान्ति बाहिर होइन, आफै भित्र हुन्छ। आउनुहोस् केही सरल र प्रभावकारी बुँदाहरूमाथि मनन गरौँ जसले तपाईमा गहिरो शान्ति लिएर आउनेछ। एकमा रहेको छ स्वीकृति, एक्सेप्टेन्स। हामी धेरै जसो समय विगतमा गरेका राम्रा नराम्रा गल्तीहरू र भविष्यको चिन्तामा हामी सोचिरहेका हुन्छन्, जसले गर्दाखेरि हाम्रो शान्ति हराइरहेको हुन्छ। विगतमा गरेका नराम्रा कामहरू छन् भने त्यो विगतमा गरेका नराम्रा कामलाई सोचेर हामी आफूमा अशान्त महसुस गरिरहेका छौँ भने त्यसलाई स्वीकार गर्नुपर्छ। विगतमा गरेका गल्तीहरूलाई कसैले पनि सच्याउन सक्दैन। त्यो विगतको गल्तीलाई स्वीकार गर्न सक्ने हो भने हामी चिन्तामुक्त हुन सक्छौँ। कुनै कुनै मानिसको स्वभाव देखेर हामीलाई रिस उठ्छ, उसको नजिक बस्न मन लाग्दैन भने त्यो व्यक्तिको स्वभाव यस्तै हो भनेर स्वीकार गर्नुपर्छ। जे छ, जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जुन परिस्थितिमा छौँ, त्यसलाई स्वीकार गर्ने अभ्यास हामीले गर्न सक्यौँ भने हामीलाई दुःखले छुन सक्दैन। स्वीकृतिले मनमा शान्ति ल्याउँछ र शान्तिको ढोका पनि खोल्ने गर्दछ। यसको लागि एउटा सानो अभ्यास गर्न सकिन्छ। दैनिक बिहान सुतेर उठ्ने बित्तिकै 5 मिनट आँखा चिम्लेर बस्नुहोस् र आफ्नो ध्यान भित्र गइराखेको श्वास र बाहिर आइराखेको श्वासमा ध्यान केन्द्रित गर्नुभयो भने तपाईँको चञ्चल मनलाई एकाग्र गर्न मद्दत गरिरहेको हुन्छ। त्यो श्वास क्रियामा ध्यान दिने बेलामा जे हुन्छ राम्रैको लागि हुन्छ भनेर इन्फर्मेसन पनि दिनु पर्दछ। बाह्य सूचना घटाउनुहोस्। अहिलेको समयमा सूचना मानिसहरूले अनलिमिटेड रूपमा लिइरहेको हुन्छ। चाहिने सूचना होस् वा नचाहिने सूचना होस्, मानिसले लिइरहेकै हुन्छ। फोन, समाचार, सोसल मिडियाले हाम्रो मनलाई व्यस्त बनाइरहेको हुन्छ। दिनको केही समय सोसल मिडिया डिटोक्स गर्नुपर्छ। शान्त वातावरणमा बस्ने र चराचुरुङ्गी पशु पन्छीहरूको आवाजमा ध्यान केन्द्रित गर्ने र प्रकृतिलाई निहालेर हेर्ने। शरीर जति विश्राम चाहन्छ, मनलाई पनि त्यत्तिकै शान्ति चाहिन्छ। 3 नम्बरमा रहेको छ आभार प्रकट गर्नुहोस्। हामी प्राय जे छैन त्यसमा ध्यान दिने गर्छौँ, तर जे छ त्यसको कदर गर्न सिक्दा जीवनमा चमत्कार हुन्छ। हरेक बिहान 3वटा कुराको सूची बनाउन सकिन्छ जसको लागि तपाईँ आभारी बन्नुहुन्छ। मसँग घर छ, धन्यवाद दिने। मसँग परिवार छ, परिवारको सदस्यहरूलाई धन्यवाद दिने। मसँग जागिर छ, केही पैसा आइरहेको छ, खाना लगाउन पुगिरहेको छ भने धन्यवाद दिने। अथवा हामी अन्य मानिसबाट सहयोग पाइरहेका छौँ भने उनीहरूलाई धन्यवाद दिने र आफूसँग जे जे चिज छ त्यसप्रति धन्यवाद दिने। दुनियाँमा अरबौँ मानिसहरू छन्, तीमध्येबाट करोडौँ जनसङ्ख्याको मानिसहरूसँग न जागिर छ, न घर छ, न परिवार छ, न खाना लगाउन पुगिरहेको छ भने त्यस्तो अवस्थामा मसँग त खाना लगाउन पुगिरहेको छ, घर छ, परिवार छ, सबै चिज छ, आफूसँग जे छ त्यो चिजमा खुसी हुने प्रयास गर्नुपर्छ जसले मनमा शान्ति ल्याउँछ। आमा बुवालाई धन्यवाद दिने। आमा बुवा सायद नभएको भए मेरो जन्म हुने नै थिएन। तपाईँ कुनै कम्पनीमा जागिर गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको मालिकलाई धन्यवाद दिनुहोस्। मालिक, तपाईँ नभइदिएको भए म तपाईँको कम्पनीमा काम गर्ने अवसर पाउनेवाला थिएन। यस्ता यस्ता साना साना कुरामा धन्यवाद दिने, आभार प्रकट गर्न सक्ने अभ्यासले हामीमा शान्ति ल्याउँछ। 4 नम्बरमा रहेको छ सेवा र प्रेम। यो मनको औषधि पनि हो। जब हामी अरूको लागि केही गर्छौँ तब अरूले पनि हाम्रो लागि केही गरिदिन्छन्। अरूलाई प्रेम गर्नुहोस्, त्यसको प्रतिफल तपाईँ प्रेम नै पाउनुहुन्छ। सामान्य मुस्कान, सानो सहयोग, एक मिठो बोली, त्यो हाम्रो हृदयमा शान्तिको रूपमा फिर्ता आउँछ। सेवा केवल अरूका लागि होइन, आफ्नो आत्माको पोषण पनि हो। दिनमा एक पटक कसैको ओठमा मुस्कान ल्याउने अभ्यास गर्नुपर्छ, जसले मनमा गहिरो शान्ति ल्याउन मद्दत गर्दछ। मनमा शान्ति ल्याउने 4 बुँदाको संक्षिप्तमा कुरा गर्नुपर्दा ती खोज्ने हो भने बाहिर होइन, आफ्नै हृदयमा खोज्नु पर्दछ। स्वीकृति, मौनता, आभार र सेवा, यी साना तर गहिरा अभ्यासहरूले हाम्रो मनलाई फूल झैँ शान्त बनाउँछन्। शान्ति कुनै टाढाको लक्ष्य होइन, यो त हरेक क्षण हाम्रो चयन हो। यदि तपाईँलाई यो सन्देश उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। शान्त रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।